नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पश्चिम एसियामा पछिल्लो समय विकसित युद्धको बादल र क्षेत्रीय अस्थिरताले त्यहाँ कार्यरत लाखौं नेपाली श्रमिकहरूको सुरक्षामा गम्भीर प्रश्न खडा गरेको छ। रोजगारीका लागि मरुभूमिको तातो रापमा पसिना बगाइरहेका नेपालीहरू यतिबेला युद्धको मनोवैज्ञानिक त्रास र अनिश्चित भविष्यको दोसाँधमा दिन बिताइरहेका छन्। यस्तो संवेदनशील अवस्थामा राज्यको उपस्थिति कस्तो छ, त्यहाँ रहेका नेपालीहरूको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषय अहिले राष्ट्रिय चासोको विषय बनेको छ। सरकारले हाल अपनाएको रणनीतिलाई खाँचो र प्राथमिकताका आधारमा व्यवस्थापन भन्न सकिन्छ। परराष्ट्र मन्त्रालयका अनुसार अहिले नै ठूलो स्तरमा चार्टर्ड उडान गरेर सबैलाई एकैपटक स्वदेश फर्काउनु पर्ने भयावह स्थिति नभए तापनि आन्तरिक तयारीलाई भने तीव्र पारिएको देखिएको छ। मन्त्रीपरिषदले रियाद, अबुधाबी, दोहा, तेल अभिभ लगायतका 9वटा कूटनीतिक नियोगहरूलाई रेस्पोन्स सेन्टरका रूपमा सक्रिय गराएको छ। यो सकारात्मक कदम हो। करिब 72,000 नेपालीले आफ्नो वस्तुस्थिति सरकारी संयन्त्रमा दर्ता गराउनुले नागरिकहरू राज्यको छहारी खोजिरहेका छन् भन्ने स्पष्ट गरेको छ। तर उद्धारको यो प्रक्रिया केवल तथ्याङ्क सङ्कलनमा मात्रै सीमित हुनु हुँदैन। अहिलेको मुख्य चुनौती भनेको ट्रान्जिटमा अलपत्र परेका र युद्धको प्रत्यक्ष प्रभावमा परेका क्षेत्रका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्नु हो। कतिपय अवस्थामा कुवेत वा कतारमा अड्किएका नेपालीहरूलाई छिमेकी मुलुक साउदी अरब वा अन्य सुरक्षित मार्ग हुँदै स्वदेश फर्काउने काम भइरहेको छ। यो साइलेन्ट रेस्क्यु वा शान्त उद्धारको प्रक्रिया हो, जहाँ तामझाम भन्दा बढी कूटनीतिक समन्वयले काम गरिरहेको छ। उद्धारको बाटोमा सबैभन्दा ठूलो चिन्ताको विषय महँगो हवाई टिकट बनेको छ। सङ्कटका बेला निजी एयरलाइन्सहरूले गर्ने चर्को मूल्य वृद्धिले न्यून आम्दानी भएका श्रमिकहरूलाई स्वदेश फर्किन कठिन बनाएको छ। यस्तो बेला नेपाल वायु सेवा निगम वा हिमालय एयरलाइन्स जस्ता नेपाली विमानहरूलाई परिचालन गरी सुलभ वा निशुल्क उद्धारको व्यवस्था मिलाउनु सरकारको दायित्व हो। अर्कातर्फ घर फर्किन चाहने तर श्रम स्वीकृतिको म्याद सकिएर अवैध हुने डरमा रहेका नेपालीहरूको कानुनी जटिलता फुकाउन पनि उत्तिकै आवश्यक छ। सरकारले इमर्जेन्सी रेस्पोन्स टिम मार्फत गरिरहेको गृह कार्य प्रशंसनीय भए तापनि परिस्थिति अझै बिग्रिएमा हुन सक्ने ठूलो स्तरको विस्थापनलाई धान्न सक्ने गरी प्लान बी जस्तै जलमार्ग वा सामूहिक उडान तयार राख्नुपर्ने देखिएको छ। खाडीमा रहेका नेपालीहरू केवल रेमिट्यान्स पठाउने मेसिन मात्र नभई उनीहरू राज्यका अभिन्न अङ्ग हुन् भन्ने बुझेर सङ्कटका बेला उनीहरूको जीवन रक्षा गर्नु नै लोकतान्त्रिक सरकारको वास्तविक परीक्षा बनेको छ। त्यसैले आज हामी खाडी क्षेत्रको सङ्कटमा रहेका नेपालीहरूको उद्धार कसरी गरिँदैछ, सरकारको इमर्जेन्सी रेस्पोन्स र उद्धारको तयारी कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। युद्ध प्रभावित पश्चिम एसियाली क्षेत्रमा रहेका नेपाली नागरिकहरूको अवस्थाबारेमा नेपाल सरकारले निरन्तर अनुगमन गर्दै आवश्यकता अनुसार सहयोग र व्यवस्थापन गरिरहेको जनाएको छ। पछिल्ला दिनहरूमा क्षेत्रीय तनाव बढेसँगै त्यहाँ रहेका नेपालीहरूको सुरक्षालाई लिएर चासो बढे पनि हालसम्म ठूलो संख्यामा सरकारी पहलमा उद्धार उडान सञ्चालन गर्नुपर्ने अवस्था नआएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ताका अनुसार अहिलेको प्राथमिकता भनेको जोखिममा रहेका नेपालीहरूको पहिचान, उनीहरूको अवस्थाबारेमा नियमित जानकारी सङ्कलन र आवश्यक परेमा तत्काल सहयोग उपलब्ध गराउनु हो। यसै सन्दर्भमा मन्त्रीपरिषदको आइतबार बसेको बैठकले प्रभावित तथा ट्रान्जिटमा अलपत्र परेका नेपाली नागरिकहरूको राहत र उद्धार कार्यलाई प्रभावकारी बनाउन विभिन्न देशस्थित नेपाली कूटनीतिक नियोगहरूलाई सक्रिय बनाउने निर्णय गरेको छ। Riyadh, Abu Dhabi, Doha, Kuwait City, Manama, Muscat, Islamabad, Cairo र तेल अभिभमा रहेका दूतावासहरू तथा जेद्दा र दुबईमा रहेका महावाणिज्य दूतावास मार्फत समन्वय गरी आवश्यक व्यवस्था मिलाइँदै आएको छ। ती देशहरूमा सुरक्षा अवस्था एकै प्रकारको नभएकाले स्थानीय परिस्थिति अनुसार फरक फरक ढङ्गले सहयोग प्रदान गरिएको मन्त्रालयले जनाएको छ। केही दिन अघिसम्म सयौंको संख्यामा उद्धारका लागि अनुरोध आउने गरे तापनि अहिले यो संख्या उल्लेख्य रूपमा घटेको बताइएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार अहिले पनि केही नेपालीहरूले सहयोग मागिरहेका छन्, तर समग्र अवस्थामा सुधार देखिएको छ। पहिलेको तुलनामा स्थिति केही सहज देखिए पनि प्रत्येक नेपालीको सुरक्षालाई गम्भीर रूपमा लिएर काम भइरहेको पौडेलको भनाइ छ। सरकारले केही समय अघि पश्चिम एसियामा रहेका नेपालीहरूलाई आफ्नो अवस्था विवरण उपलब्ध गराउन आह्वान गरेको थियो। त्यसअनुसार हालसम्म करिब 72,951 नेपालीले आफ्नो विवरण दर्ता गराएका छन्। तीमध्ये झण्डै 5,500ले आफूलाई सुरक्षा जोखिम रहेको जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार ती व्यक्तिहरूसँग दूतावासहरूले टेलिफोन र इमेल मार्फत सम्पर्क गरी अवस्था बुझ्ने र आवश्यक सहयोग गर्ने प्रयास गरिरहेका छन्। धेरै जसोले आफूहरू उडानको प्रतीक्षामा रहेको र टिकट व्यवस्थापनमा सहजीकरण गरिदिन आग्रह गरेको बताइएको छ। UAE, Qatar, Saudi Arabia, Kuwait, Bahrain, Oman लगायतका खाडी मुलुकहरूमा ठूलो संख्यामा नेपाली कार्यरत छन्। युएईमा मात्र करिब 7 लाख नेपाली रहेको अनुमान छ। यद्यपि त्यहाँ रहेका धेरै नेपालीहरूले तत्काल स्वदेश फर्कने इच्छा नदेखाएको अबुधाबी स्थित नेपाली नियोगले जनाएको छ। केहीले मात्रै बिदामा नेपाल जाने योजना बनाएको बताएका छन्। यसले हालको अवस्थालाई लिएर व्यापक रूपमा पलायनको मनस्थिति नभएको संकेत गरेको छ। त्यसैगरी ट्रान्जिटमा अलपत्र परेका नेपालीहरूको संख्या पनि क्रमशः घट्दै गएको छ। केही दिन अघि 3 अङ्कमा रहेको यस्तो संख्या अहिले घटेर 2 अङ्कमा झरेको छ। विभिन्न उडानहरू सञ्चालन भएपछि धेरै जसो नेपालीहरू आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिसकेको जानकारी दिएको छ। यसले तत्काल सङ्कटको तीव्रता केही कम भएको देखाएको छ। सरकारले समस्यामा परेका नेपालीहरूलाई विभिन्न माध्यमबाट सहयोग गर्दै आएको छ। कतिपयलाई सुरक्षित देशतर्फ जान भिजा प्रक्रियामा सहजीकरण गरिएको छ भने केहीलाई एयरलाइन्ससँग समन्वय गरेर नेपाल वा अन्य सुरक्षित गन्तव्यतर्फ पठाइएको छ। सरकारले सम्भावित आपतकालीन अवस्थालाई ध्यानमा राख्दै परराष्ट्र सचिवको नेतृत्वमा इमर्जेन्सी रेस्पोन्स टिम गठन गरेको छ। उक्त टोलीले विभिन्न देशस्थित दूतावासहरूबाट प्राप्त सूचना विश्लेषण गरी आवश्यक निर्णय लिने काम गरिरहेको छ। प्रारम्भिक चरणमा देखिएको तनाव र त्रास केही कम भए पनि अवस्था पूर्ण रूपमा सामान्य भने नभएको अधिकारीहरूले बताएका छन्। परिस्थिति अझै जटिल बनेमा हवाई मार्गका साथै जलमार्ग प्रयोग गरेर समेत उद्धार गर्ने विकल्पहरू बारेमा तयारी भइरहेको जनाइएको छ। यसैबीच खाडी क्षेत्रमा कार्यरत नेपाली श्रमिकहरूले अन्य समस्याहरू पनि झेल्न थालेका छन्। विशेष गरी श्रम स्वीकृति नवीकरण रोकिँदा कतिपय कामदारहरूको कानुनी अवस्थाबारेमा अन्यलता उत्पन्न भएको छ। यदि यो समस्या दीर्घकालीन रूपमा रह्यो भने उनीहरूको बसोबास र रोजगारीमा असर पर्न सक्ने चिन्ता व्यक्त गरिएको छ। यस विषयमा सरकारले छिट्टै स्पष्ट निर्णय लिने संकेत दिएको छ। रोजगारीको क्षेत्रमा पनि केही प्रभाव देखिन थालेको छ। होटल तथा सेवा क्षेत्रमा कार्यरत केही नेपालीहरूलाई पाहुना अभाव देखाउँदै बेतलबी बिदामा बस्न भनिएको वा स्वदेश फर्किन सुझाव दिएको गुनासो आएको छ। यद्यपि प्रत्यक्ष रूपमा सुरक्षा सम्बन्धी ठूलो खतरा भने हालसम्म व्यापक रूपमा देखिएको छैन, तर बेला बेलामा मिसाइल आक्रमणका दृश्य देखिनु र क्षेत्रीय तनाव जारी रहनुले नेपालीहरूमा मानसिक रूपमा त्रासको अवस्था भने कायमै रहेको बताइएको छ। अहिलेको अवस्था पूर्ण रूपमा नियन्त्रण बाहिर गएको नभए तापनि सम्भावित जोखिमलाई ध्यानमा राख्दै नेपाल सरकारले कूटनीतिक, प्राविधिक र व्यवस्थापकीय स्तरमा तयारीलाई तीव्र बनाएको देखिन्छ। आवश्यकता परेमा तत्काल उद्धार तथा राहतका कार्यक्रम सञ्चालन गर्न सकिने गरी सबै संयन्त्रहरू सक्रिय राखिएको अधिकारीहरूको भनाइ छ। तपाईले भने खाडी क्षेत्रमा रहेका नेपालीहरूको उद्धारमा नेपाल सरकारका तर्फबाट भइरहेको इमर्जेन्सी रेस्पोन्स तथा उद्धारको तयारी कार्यलाई कसरी नियालिरहनु भएको छ? नेपाल सरकारले के गर्नुपर्छ? नेपालीहरूको सुरक्षाका निम्ति अहिले सरकारले खेलिरहेको भूमिका पर्याप्त छ त? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।